एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धिहरू भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजार सुरु गरौँ बीज न्युजबाट। आर्थिक वर्ष 2075-76 को बजेटको अन्तिम तयारीमा अर्थ मन्त्रालय लागिरहेको छ। मन्त्रालयले करिब 16 खर्बको हाराहारीमा बजेटको बाँडफाँड गरी प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। संघीयता कार्यान्वयन, पूर्वाधार विकास, कृषि, पर्यटन, जलविद्युत विकासका साथै व्यापार घाटा न्यूनीकरण गर्ने बजेटमा आउने देखिन्छ।
संविधान अनुसार सरकारले जेठ 15 गते अर्थात् यसपटक मंगलबार आर्थिक वर्ष 2075-76 का लागि बजेट ल्याउने अन्तिम तयारी गरिरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मंगलबार अपराह्न 4 बजे बजेट प्रस्तुत गर्नेछन्। देश संघीय संरचनामा गएपछि पहिलो पटक जारी हुन लागेको बजेटमा कस्ता विषयले प्राथमिकता पाउला भनेर आम सर्वसाधारणमा चासोको विषय समेत बढेको छ। बजेटमा विशेष गरी संघीयता कार्यान्वयन, पूर्वाधार विकास, कृषि, पर्यटक, जलविद्युतमा लगानी, उद्योग धन्दा विस्तार, रेलमार्ग, रोजगार अभिवृद्धि, गरिबी न्यूनीकरण, व्यापार घाटा न्यूनीकरण र सामाजिक विकासमा लक्षित हुने अनुमान सरकारले जारी गरेको नीति तथा कार्यक्रमबाट स्पष्ट हुन्छ। लामो समयपछि स्थिर सरकार बनेको छ, जसले देशको दीर्घकालीन आर्थिक विकासका साथै समृद्धिको यात्रालाई अगाडि बढाउने कार्यक्रम ल्याउन आवश्यक छ।
16 होइन 20 खरबको आयो, तर कुनै प्राथमिकता भएन, रकमहरू सबैतिर छरिए। साना साना रकमहरूमा चाहिँ साना साना योजनाहरूमा रकम चाहिँ के भने छरपष्ट भयो भने त्यसबाट प्राप्त हुने प्रतिफल चाहिँ कमजोर हुन्छ। त्यसो भएले अब यो बजेटको एलोकेसन चाहिँ कसरी हुन्छ त्यसमा निर्धारण हुन्छ, सङ्ख्या अथवा आकारले मात्रै गर्दैन। परियोजना र त्यसबाट त्यस्ता परियोजनामा चाहिँ छनौट गर्नु पर्यो जसले ठुलो परिमाणमा परिणति दिन सक्छ।
बजेटमा यसपटक जनताले विकासको अनुभूति गर्ने खालको बजेट आउन सक्ने सम्भावना बढ्दो छ। कम्युनिस्टले जनतालाई सपना मात्र देखाउने आरोप लाग्दै आइरहेको अवस्थामा यस पटकको बजेटबाट आम जनताको अपेक्षा बढी नै छ।
राम्रो खालको बजेट आइदियो भने अब हामीहरू पनि बाह्र घरिघरि चाहिँ विदेश जानु नपरोस्, आफ्नै स्वदेशमा गरी केही गरी खान मिलोस्। राम्रो खालको बजेट आइदियो भने त हाम्रा युवाहरू चाहिँ जति पनि कतिमा युवाहरू विदेशतिर छन् तिनीहरू चाहिँ अगर यहाँ नेपालमा चाहिँ राम्रो बजेट आइदियो भने केही गरेर उहाँहरूले चाहिँ खान सक्नुहुन्थ्यो होला भन्ने हाम्रो चाहना छ।
यस्तै बजेट सङ्घीय सरकारको मात्र होइन, प्रादेशिक र स्थानीय सरकारलाई समेत छुट्याउनु पर्ने हुनाले बजेटको आकार बढ्न सक्ने विज्ञहरू बताउँछन्।
जनताका आकांक्षाहरू पनि छन्, केही नयाँ परियोजनाहरू पनि पर्छन् र माग चाहिँ उच्च ढङ्गले यसरी बढ्ने अवस्था छ। त्यसकारणले गर्दा बजेटको आकार स्वाभाविक ढङ्गले अघिल्लो सालभन्दा यसपालि बढ्छ र त्यो बढ्नु स्वाभाविक पनि हो। तर मुख्य कुरा चुनौती चाहिँ के हो भने बजेट बढेर आए पनि त्यसको कार्यान्वयन पक्ष कसरी जान्छ भनेर हेर्नुपर्छ र कार्यान्वयनको रणनीति समेत बोकेर बजेट आउनुपर्छ।
सरकारले सुखी नेपाली समृद्ध नेपालको मूल नारा आत्मसात गरेकोले पनि विगतमा सरकारले ल्याउने बजेटभन्दा यस पटक निम्न वर्गलाई लक्षित गरेर बजेट आउने सम्भावना उच्च छ। अर्थतन्त्र बुझेका अर्थमन्त्री र कम्युनिस्टको सरकार भएको समयमा आउने बजेटले एउटा इतिहास समेत बन्न जरुरी छ र बजेटलाई वितरणमुखी बनाउनुभन्दा विकास र समृद्धिको सहायक हुने गरी कार्यान्वयन गर्ने बजेट ल्याउन जरुरी छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
गृहमन्त्री रामवहादुर थापाले देशमा गुण्डा, तस्कर र आपराधिक गतिविधिमा संलग्नहरुको दिनगन्ती सुरु भएको बताउनु भएको छ। मन्त्री थापाले सुशासन बिना विकास र समृद्धि हुन नसक्ने बताउँदै आर्थिक अनियमितता गर्ने गराउने र भ्रष्टाचारीहरूलाई सशक्त रूपमा कारबाही गर्ने प्रतिबद्धता जनाउँदै वैदेशिक रोजगारीका दलाल, सुन तस्कर, घुसखोर, सिन्डिकेटधारीहरूलाई कारबाही अगाडि बढाइसकेको जानकारी दिनुभयो। मन्त्री थापाले काममा हालटाल गर्ने ठेकेदारलाई सरकारले कारबाही अघि बढाइसकेको पनि बताउनुभयो।
हामीले समृद्धिलाई सुनिश्चित गर्ने हो भने हामीले हाम्रो गाउँठाउँबाट, हाम्रो नगरबाट, वडाबाट, टोलबाट हामीले मदिरा सेवनलाई नियन्त्रण गर्न जरुरी छ। कारोबारीहरू, तस्करहरू, तिनीहरू अपराधी हुन्छन्। ती अपराधीहरूलाई कारवाही गर्न जरुरी छ, उनीहरूलाई कठोर दण्ड दिन जरुरी छ।
चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले कलङ्की नागढुङ्गा सडक चाँडो नबनेसम्म नगरपालिकाको विकासमा बाधा पुग्ने बताउँदै काम नगर्ने ठेकेदारप्रति सरकारको ध्यान जान जरुरी रहेको बताउनु भएको थियो। नेपालमा बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 80 लाख रहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदमा चालु वर्षको आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अझै 80 लाख जनसङ्ख्या गरिबीको रेखामुनि रहेको जानकारी गराउनु भएको हो। एक दशकको आर्थिक वृद्धि दर सुस्त भई औसत 4.3% रहेको र चालु आर्थिक वर्षमा बढेर 5.9% पुग्ने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षसम्म बचतको अंश कुल ग्राहस्थ उत्पादन जीडीपीको 15% र बाँकी 85% उपभोगमा खर्च भएको छ। मूल्यवृद्धि निरन्तर बढ्दै गएकाले मूल्यवृद्धिमा चाप परेको उहाँले जानकारी दिनुभयो। शोधान्तर घाटा बढेको, वैदेशिक व्यापार घाटा बढेर जीडीपीको 37% पुगेको तथ्याङ्क छ।
ब्याङ्किङ कारोबारतर्फ ब्याङ्किङ क्षेत्रमा कुल 24 खर्ब 87 अर्ब निक्षेप र रु 22 खर्ब 42 अर्ब कर्जा पुगेको छ। निक्षेप वृद्धिको तुलनामा कर्जाको विस्तार उच्च रहेकोले ब्याङ्किङ संस्थामा लगानीयोग्य पुँजीमा चाप परेको छ।
प्रति व्यक्ति आय बढेर 1004 अमेरिकी डलर पुगेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। गत फागुनसम्म बिजुली उत्पादन बढेर 1045 मेगावाट पुगेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट आगामी पुस मसान्तभित्र विद्युत उत्पादन हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं माथिल्लो तामाकोशी जलविद्युत लिमिटेडका अध्यक्ष कुलमान घिसिङले 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट समयमै विद्युत उत्पादन गर्ने गरी काम भइरहेको बताउनु भएको हो। लिमिटेडको 10औं वार्षिक साधारण सभाको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले उक्त आयोजनालाई समयमै पूरा गर्न प्रधानमन्त्री केपी शर्मा ओली स्वयं लागि परेको पनि स्मरण गराउनुभयो। कार्यकारी निर्देशक घिसिङले दैनिक 1 करोड ब्याज मात्रै तिर्नुपर्ने अवस्थाबाट मुक्त हुन पनि आयोजनालाई समयमै सम्पन्न गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। उहाँले आयोजना निर्माणमा देखिएका समस्या समाधान गर्न आयोजना सञ्चालक समिति र व्यवस्थापन पक्ष लागि परेको बताउनुभयो।
प्रोजेक्ट सबभन्दा ठुलो कुरा चाहिँ यो प्रोजेक्टलाई टाइमभित्र सम्पन्न गर्नुपर्ने। यहाँहरूले यो बाटोको कुरा पनि उठाउनुभयो, यो वास्तविकता हो। त्यो बाटो कसरी समाधान, बाटोको समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले आयोजनामा छलफल गरिरहेछौँ। प्रत्येक दिन हामीलाई ब्याज मात्रै 1 करोड खर्च हुन्छ, अन्य हाम्रो चाहिँ जेनेरेसन भयो भने करिब 2.5 करोड त हाम्रो प्रत्येक दिन आम्दानी हुन्थ्यो। अरू पनि तपाईँ खर्च जोड्ने हो भने करिब करिब 3-4 करोड रुपियाँ, 4 करोड रुपियाँ चाहिँ हाम्रो प्रत्येक दिनको लस छ। त्यो प्रत्येक दिनको लस हेर्ने हो भने हामीले प्रोजेक्टलाई एक दिन पनि अगाडि ल्याउँदाखेरि हामीलाई कति फाइदा छ भन्ने देखिन्छ।
कार्यकारी निर्देशक घिसिङले आयोजनाको करिब 95% काम सम्पन्न भइसकेको जानकारी दिनुभयो। 35 अर्ब 29 करोड रुपियाँ अनुमानित लागत रहेको उक्त आयोजनाको लागत बढेर 49 अर्ब 29 करोड 55 लाख पुग्ने अनुमान गरिएको छ। भूकम्पले पुर्याएको क्षतिका कारण पनि आयोजनाको लागत बढ्न गएको आयोजना व्यवस्थापन पक्षको दावी छ। कार्यकारी निर्देशक घिसिङले दोलखावासी र सर्वसाधारणको नाममा जारी हुने सेयरमा पनि ढिलाइ नहुने बताउनुभयो। प्रदेश नम्बर 5 सरकारले 100 दिनमा अभूतपूर्व काम गरेको दावी गरेको छ। सरकार गठनको 100 दिन पुगेको अवसरमा सोमबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्यमन्त्री शङ्कर पोखरेलले सीमित साधन स्रोतका बीच सरकारले अभूतपूर्व काम गरेको दावी गर्नुभयो। उहाँले गेस्ट हाउसमा बसेर शपथ लिएका मन्त्रीहरूले गरेको कामहरूलाई अभूतपूर्व भन्नुपर्ने भन्दै प्रदेश सरकारले आफ्नो गन्तव्य कोरिसकेको बताउनुभयो।
केही नभएका ठाउँमा यति काम गर्ने कुरा भनेको चाहिँ यो अभूतपूर्वै कुरा हो। तर संवैधानिक दायित्वका हिसाबले, संवैधानिक अधिकारका हिसाबले हामीले गरेका काम फेरि केही पनि होइन। परिस्थितिका हिसाबले अभूतपूर्व छ, संवैधानिक दायित्वका हिसाबले हामीले चाहिँ जे गरेका छौँ त्यो अत्यन्त कम हो। किनभने संवैधानिक दायित्व हामीलाई चाहिँ धेरै प्राप्त छ, जसलाई हामीले अभ्यास गर्नका लागि चाहिँ भौतिक अवस्था पनि कमजोर छ, कानुनको अभाव छ, सङ्गठन संरचना नै छैन। त्यसका बावजुद पनि जुन टिम मिलेर काम गर्दैछ त्यसले चाहिँ प्रदेश सरकार, अब हुन त अब मैले सुने पत्र पत्रिकामा चाहिँ आएको पनि पाएँ, अब प्रदेश सरकार अलमलमा छ।
मुख्यमन्त्री पोखरेलले चालु आर्थिक वर्षलाई आवधिक वर्ष मानेर काम गरेको जानकारी दिँदै आगामी वर्ष योजनाको वर्ष हुने दावी गर्नुभयो। जिल्ला स्तरीय कार्यालयहरू खारेज हुने विषयमा केन्द्र सरकारसँग छलफल भइरहेको बताउँदै मुख्यमन्त्री पोखरेलले खारेजीमा पर्ने कार्यालयहरूलाई प्रदेशका एकाइ कार्यालयहरूमा रूपान्तरित गर्ने प्रयास भएको बताउनुभयो।
उहाँले प्रदेश सरकारलाई 3000 जनशक्ति आवश्यक रहेको बताउँदै प्राविधिक जनशक्ति नभएका कारण कतिपय काम अगाडि बढाउन कठिनाई भएको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पोखरेलले पर्यटन प्रवर्धन जस्ता कामहरू केन्द्र सरकारले गर्ने हो भने संघीयताको अर्थ नरहने बताउँदै संघीयतालाई बलियो बनाउन प्रदेशलाई अधिकार दिनुपर्नेमा जिकिर गर्नुभयो। प्रदेशको नामाकरण गर्न गाह्रो नभए पनि प्रदेशको स्थायी केन्द्र तोक्ने विषयमा सहमति गराउन कठिन भएकाले प्रदेशको नाम र केन्द्र तोक्ने काममा ढिलाइ भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ। आगामी वर्षसम्ममा स्थायी केन्द्र र प्रदेशको नामाकरण हुने उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रदेश सरकारले गरेको 47 बुँदे विवरण सार्वजनिक गरिएको थियो। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी न्युज। रूपन्देहीको बनकटीमा 5 तारे होटल खुल्दैछ भन्ने कुरा सुन्दा जति स्थानीय बासिन्दा खुसी भएका थिए, त्यो खुसी होटल सञ्चालन भएको 6 महिना नपुग्दै पीडामा परिणत भएको छ। होटल सञ्चालन भएपछि स्थानीयले रोजगारी पाउलान्, होटल वरिपरिको जग्गाको मूल्य बढ्ला, स्वदेशी तथा विदेशी पर्यटकको आवजावत बढ्ला र स्थानीयको आय स्रोतमा वृद्धि होला भन्ने सपना होटलकै कारण चकनाचुर हुँदै गएको छ।
रूपन्देहीको कोटिहवा बनकटीमा सञ्चालित 5 तारे होटल टाइगर रिसोर्ट सञ्चालन भएको धेरै समय भएको छैन, तर खुलेको छोटो समयमा नै रिसोर्ट विवादमा आउने गरेको छ। बिना स्वीकृत क्यासिनो सञ्चालन गरी मदिरा बेचबिखन गरेर होस् वा रिसोर्टको फोहोर नहरमा फाली जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरेर होस्, होटल लगातार विवादमा पर्दै आएको छ। अर्बौंको लगानीमा रूपन्देहीको कोटिहवा बनकटीमा सञ्चालित 5 तारे होटल टाइगर रिसोर्टले फोहोर व्यवस्थापन नगर्दा रिसोर्ट वरिपरिका स्थानीय बासिन्दाको स्वास्थ्यमा गम्भीर असर पुर्याएको छ। 5 अर्ब बढीको विदेशी लगानीमा सञ्चालित होटल टाइगर प्यालेसले जथाभावी फोहोर नहरमा फाल्दा सिङ्गो बनकट्टी गाउँमा दुर्गन्ध फैलिएको छ। होटलले भान्सा, स्विमिङ पुल, लन्ड्री आदिको पानी गाउँको बीचबाट बग्ने अमुवा नहरमा सिधै मिसाएको छ। टाइगर प्यालेसले दुईवटा ठूलो पाइप राखेर होटलको फोहोर पानी सिधै कुलोमा फाल्ने गरेको छ। होटलले रातको समयमा सेफ्टी ट्याङ्कीको फोहोर सिधै नहरमा फाल्ने गरेको स्थानीय बासिन्दाको आरोप छ। होटलका कारण बनकट्टी, गंगापुर, कर्मडाँडा र अमुवामा समेत सिँचाइ गर्ने अमुवा नहर प्रदूषित बनेको छ। कुलो नजिक दुर्गन्धले नाक थुन्नु पर्ने अवस्था छ भने नहरमा पानीको रङ कालो निलो हुने गरेको छ। दुर्गन्धित नहरकै कारण गाउँका घरपालुवा जनावर बिरामी पर्न थालेको स्थानीय बताउँछन्। नहरको पानी खाएर बाख्रा समेत मरेको स्थानीय सावित्री कोइरीले बताए।
मने बूढ़े भर के त नहीं रहल, बकिर एक ठो बखरा मरल ही हमने गाँव के हो ही।
अँ। ए, त्यो पानी खाएर।
अब के हम पानी खैले कि तब मरल, मने बूढ़े लायक त पानी नहीं रहल।
अँ।
नहरकै कारण गाउँमा गत चैतमा झाडा पखाला समेत फैलिएको स्थानीय सरस्वती उपाध्याय बताउँछ। अमुवा नहर विगत लामो समयदेखि बनकट्टीका स्थानीयको वस्तुभावलाई पानी तथा लुगा धुन र करेसाबारी सिँचाइका लागि प्रमुख स्रोत बन्दै आएको छ। दुर्गन्धित नहरकै कारण गाउँमा लामखुट्टे तथा अन्य रोगका जीवाणु फैलिने सम्भावना बढेको छ। 5 अर्बको विदेशी लगानी हुँदा कम्तीमा 15 करोडको सामाजिक उत्तरदायित्व वहन सहितको सामाजिक सहयोग तथा संरचना निर्माण गरिदिनु पर्नेमा रिसोर्टले न्यूनतम सामाजिक उत्तरदायित्व समेत वहन गरेको छैन। होटल सञ्चालन गर्दा स्थानीयलाई काम दिने, 25 फुटको बाटो निर्माण गर्ने, नहरलाई पक्की बनाउने, सार्वजनिक संरचना निर्माण गरिदिने प्रतिबद्धता जनाएको भए पनि होटल सञ्चालनमा आएपछि सञ्चालकहरू सम्झौताबाट पछि हटेका छन्। यस विषयमा प्रतिक्रिया लिन होटलका जनरल म्यानेजर ब्रिटलाई सम्पर्क गर्न खोज्दा सम्पर्कमा आउन चाहेन। रिसोर्टले होटल सञ्चालन गर्दा झण्डै 1 बिघा बढी सार्वजनिक जग्गा समेत मिचेको पाइएको छ। तिलोत्तमा 15 र 13 नम्बर वार्डमा रहेको होटलले जग्गा मिचेको 15 नम्बर वडा अध्यक्ष खेमराज गुरुङले स्वीकार गरे पनि जग्गा दिनुको कारण भने भन्न नमिल्ने बताउँछ।
अहिले पनि उहाँले भन्नुभएको छ यहाँ चाहिँ सार्वजनिक जग्गा छ होइन, तर हामीले कम्पाउन्ड गरेको छौँ।
13 नम्बरमा पर्छ।
13 नम्बरमा छ र केही 15 नम्बरमा पनि छ। त्यहाँ तपाईँको चाहिँ एउटा 30 फिटको नहरै गएको छ।
सरकारी जग्गा निजी व्यवसायीलाई दिने अधिकार मन्त्री परिषद बाहेक अरूलाई कानूनले दिएको छैन। तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधिले भने स्थानीय क्लबलाई केही रकम दिएको भरमा होटलले जग्गा उपयोग गरेको बताउँछ।
सरकारको जग्गा व्यक्तिले लिने भन्ने विषय त अब चाहिँ जटिल विषय हो। अब नीतिले बनाउने क्रममा उसँग भोगाधिकार अथवा भोगचलन गरे बापत चाहिँ नगरपालिकाले राजस्व तत्काल लिने अवस्था पनि छैन। यो केन्द्रीय भूनीति भनेको केन्द्रीय नीति हो। केन्द्र अनि प्रदेश र स्थानीय तह यो तिनवटाको समन्वयनबाट हुने कुरा हो। तर हामीले अधिग्रहण गरेका जग्गामा अहिले चाहिँ हामीले त्यो रेखाङ्कन गरेर पोइन्ट लगाएर चाहिँ छोडेका छौँ।
त्यसो त ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमा नारासहित तिलोत्तमा नगरपालिकाले हिजो आज नगर प्रमुखकै सहभागितामा दिनहुँ सरसफाइका कामहरू गर्दै गर्दा टाइगर रिसोर्टको त्यति ठूलो लापरवाही कसरी लुकिरहेको छ?
उहाँहरूको कारणले गर्दाखेरि कुनै पनि त्यहाँको चाहिँ उपभोक्ताहरूलाई क्षति चाहिँ हुन हुँदैन, हानि हुन हुँदैन र त्यहाँ त्यो वातावरण दुर्गन्धित हुन हुँदैन भन्ने हो। यदि हामीले उहाँहरूलाई चाहिँ अब टाइम चाहिँ दिनेछौँ, एक दिनभित्र तपाईँहरूले आफूबाट निस्कने, त्यहाँ त्यो रिजर्भबाट निस्कने फोहोर मैलालाई व्यवस्थित चाहिँ गर्नुहोस् भनेर भन्छौँ। गर्नु भएन भने हामी चाहिँ उहाँहरूलाई चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। फोहोर मैला व्यवस्थापन गर्ने विधि नगरपालिकाले हामी चाहिँ पास गरेका छौँ। त्यो विधि अनुसार निश्चित चाहिँ मापदण्ड छ, उहाँहरूलाई त्यसलाई व्यवस्थापन गर्न लाउनु भने निश्चित जरिमाना लाउने सम्म चाहिँ काम चाहिँ हामी नगरपालिकाले गर्नेछौँ तुरुन्तै।
नगरलाई स्वस्थ, स्वच्छ र हराभरा बनाउन त्यस विपरीत काम गर्नेलाई कारबाही गर्ने अधिकार समेत स्थानीय तहलाई संविधानले व्यवस्था गरेको छ। तर स्थानीय तहका अधिकारीहरू या त आफ्नो अधिकार थाहा नपाएर वा त्यस्ता व्यवसायीसँग मिलेमतो गरी जनविरोधी काम हुन दिने गरेको पनि पाइएको छ। तिलोत्तमा नगरपालिकाले वातावरण विरोधी रिसोर्टलाई कारबाहीको दायरामा ल्याउन सक्ला त?
तत्कालीन माओवादीबाट ध्वस्त बनाइएको साफे बगर विमानस्थल लामो समयपछि पुनः सञ्चालनमा आएको छ। लामो समय पुनर्निर्माण हुन नसकेपछि गौचरणमा परिणत भएको विमानस्थल पछिल्लो समय सञ्चालनमा आएको हो। भौगोलिक हिसाबले पनि अति उत्तम मानिने साफे बगर विमानस्थल सरकारी व्यवस्थाले गर्दा लामो समय सुचारू हुन सकेको थिएन।
द्वन्द्वको समयमा ध्वस्त भएको साफेबगर विमानस्थल लामो समयपछि पुनः सञ्चालनमा आएको छ। प्रदेश 7 को एक मात्र पहाडी विमानस्थल साफेबगर बन्द हुँदा सेवा प्रवाह हुन सकेको थिएन। 2058मा ध्वस्त बनाइएको विमानस्थल पुनर्निर्माण भएपछि सञ्चालनमा ल्याउन थालिएको हो। 13 वर्षदेखि बन्द रहेको अछामको साफेबगर विमानस्थलको शुक्रबार परीक्षण उडान गरी सञ्चालनमा आउन थालेको हो। विमानस्थलको कालोपत्रे, रनवे लगायतको काम सम्पन्न भए लगत्तै शुक्रबार समिट एयरको 19 सिटे विमानद्वारा सफल परीक्षण उडान गरिएको हो। समिट एयरको जहाज शुक्रबार बिहान 10:30 बजे हुम्लाको सिमीकोटबाट साफेबगर विमानस्थलमा अवतरण गरेको हो। सरकारी व्यवस्थाका कारण लामो समय अस्तव्यस्त रहेको विमानस्थल ढिलै भए पनि सुचारू हुने भएको छ। ध्वस्त भएको करिब 17 वर्षपछि साफेमा विमान पुग्न थालेका हुन्। गौचरणमा परिणत भएको विमानस्थल निर्माण गर्न सरकारले अमर कन्स्ट्रक्सन निर्माण कम्पनीलाई जिम्मा दिएको थियो। कम्पनीले 11 करोड 50 लाखको लागतमा विमानस्थलको कालोपत्रे सम्पन्न गरेको हो। विमानस्थलको 550 मिटर लम्बाइ र 20 मिटर चौडाइ क्षेत्रफल कालोपत्रे भएको छ। पहाडी क्षेत्रका विमानस्थलमध्ये साफेबगर विमानस्थल विमान अवतरणका लागि सबैभन्दा उपयुक्त मानिन्छ। समिटको परीक्षण उडानपछि प्रतिवेदन सरकारलाई बुझाउने र सोही अनुसार नियमित उडान गरिनेछ। लामो समय सेवा अवरुद्ध हुँदा अत्यावश्यक सेवा पाउनबाट यस क्षेत्रका आम नागरिक प्रभावित भएका थिए। ढिलै भए पनि विमानस्थल सञ्चालनमा आएपछि साफेबगर क्षेत्रमा आर्थिक तथा पर्यटकीय गतिविधि बढ्ने विश्वास छ।
आज बिहान 10:30 बजे समिट एयरलाइन्सले साफेबगर विमानस्थलमा प्राविधिक परीक्षण उडान चाहिँ गरेको छ र यो उडानपछि अब जनताहरूमा पनि चाँडो चाहिँ विमान सेवा सुचारू हुन्छ भन्ने खालको आशा पलाएको छ र जनताहरूको पनि चाँडो सेवा सुरु गर्नुपर्छ भन्ने खालको माग छ। यो माग विभिन्न निर्वाचन हुँदै आजसम्म आइपुगेको छ। सरकारले 100 दिनको प्राथमिकताका कामहरूमध्ये साफेबगर विमानस्थललाई पनि समावेश गरेको कारणले यो काम समयमा सम्पन्न भएको र आज यहाँ प्राविधिक परीक्षण उडान पनि भएको छ। अब हामीले यो प्राविधिक परीक्षण चाहिँ उडान भइसकेपछि यो विमानस्थलमा जहाज अवतरण गर्नको लागि राम्रो वातावरण छ भन्ने खालको कुराहरू जुन सजिलैसँग एयरपोर्टको मध्य भागबाटै यो जहाजलाई ल्यान्ड गर्ने र यसलाई चाहिँ ल्यान्ड गर्ने खालको चाहिँ काम गरिसकेको।
साफेबगर यस क्षेत्रको आर्थिक तथा सामरिक महत्त्वको क्षेत्र हो। पहाडी क्षेत्रको सकेन्द्रको रूपमा रहेको साफेबगर मध्य पहाडी लोकमार्गले समेत जोडिएको छ। साफेमा विमान उडान भर्ने भएपछि स्थानीयको अत्यावश्यक सेवामा समेत सुधार आउने अपेक्षा गरिएको छ।
र विशेष गरी आज यो सब उद्घाटन भइरहेको छ र आज पहिलो एयरलाइन्सले यो एयरपोर्टमा पाइला टेकिएको छ। यो सबैको लागि खुसीको क्षण हो र।
प्रदेश 7मा दुईवटा विमानस्थल मध्येमा एक विमानस्थल साफेमा छ। अछामको मुख्य व्यापारिक केन्द्र साफे बगर र कमल बजारमा विमानस्थल छ। तर विमानस्थल सञ्चालन लामो समय नहुँदा स्थानीयले लाभ लिन सकेका थिएनन्। विमानस्थल सञ्चालन आएपछि आम नागरिकलाई राहत मिल्ने पक्का छ। यसर्थ सेवा सञ्चालनमा निरन्तरता दिन जिम्मेवारहरू लाग्नै पर्छ।
यी सेवाले नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ललाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। सोमबार राजधानीमा भएको एक कार्यक्रममा उपकप्तान मल्ललाई एक वर्षका लागि ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो। यी सेवाको भातृ संस्था F1 सफ्टका अध्यक्ष विश्वास ढकाल र क्रिकेटर मल्लबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अध्यक्ष ढकालले नेपाली क्रिकेट संघको सहकार्यले आफूहरू उत्साहित भएको बताउनुभयो।
आउने दिनमा चाहिँ नेपाली क्रिकेटलाई एउटा उचाइमा हाम्रो सपोर्टबाट चाहिँ हामीले पुर्याउन सकौँ भन्ने चाहिँ हाम्रो इच्छा चाहिँ छ र त्यो कुरामा हामी निरन्तर अघि रोशनजीले भने जस्तै पर्यायवाची चाहिँ ई सेवा र क्रिकेट बनाउने भन्ने हाम्रो उद्देश्यको साथ आउने दिनमा पनि अलिकति उत्साहजनक रूपमा चाहिँ हामी अगाडि बढेर क्रिकेटलाई एकदम भनौँ न दिलबाटै चाहिँ हामीले सपोर्ट गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ हामी देखाइरहन चाहन्छौँ।
ई सेवाले मल्ललाई दोस्रो र खेलकुदमा पहिलो ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो। ई सेवाले नेपाली क्रिकेट टिम can तथा आईसीसीले आयोजना गर्ने प्रतियोगितामा सहकार्य गर्दै आएको छ। निरन्तर ओह्रालो लागेको शेयर बजारमा साताको दोस्रो दिन सोमबार दोहोरो अङ्कले सुधार आएको छ। मंगलबार चालु आर्थिक वर्षको बजेटमा नयाँ कार्यक्रम आउने आशामा शेयर कारोबार ह्वात्तै बढेको छ। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 35.98 अङ्कले सुधार आई 1336.39 अङ्कले सुधार आएको हो। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 17.81 अङ्कले गिरावट आई 1318.22 अङ्कले गिरावट आएको थियो। सोमबार फ्लट इन्डेक्स र सेन्सिटिभ फ्लट इन्डेक्समा पनि सुधार आएको छ। सोमबार कारोबारमा आएका सबै सूचकहरूमा सुधार आएको हो। सोमबार 168 कम्पनीहरूको कारोबारबाट 13,66,597 किता सेयर किनबेच भयो। यसैगरी कुल 5073 कारोबार संख्याबाट 47,89,67,700 रुपियाँको कारोबार भएको छ। सोमबार सबैभन्दा बढी सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेड प्रमोटरको 5,62,02,000 रुपियाँको कारोबार गरेको छ। सोमबार शिखर इन्सुरेन्स, जनउत्थान लघुवित्त विकास बैंक, किसान माइक्रो फाइनेन्स वित्तीय संस्था लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने मेगा बैंक, पोखरा फाइनेन्स कम्पनीको promoter share, Siddhartha equity fund लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको दोस्रो दिन सोमबार सुनको मूल्य घट्यो भने चाँदीको मूल्य स्थिर रह्यो। सोमबार छापावाल सुन 200 घटेर प्रतितोला 58,700 रुपियाँमा कारोबार भयो। यस्तै तेजाबी सुनको मूल्य 58,400 प्रतितोला कायम भएको छ। सोमबार चाँदीको मूल्य स्थिर रही प्रतितोला 770मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि स्थिर रह्यो। सोमबार कच्चा तेलको मूल्य घटेर प्रति ब्यारल $76.44 कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।